गत साँझ सोनादा स्थित नालीचउरमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा बीच मुखामुखी बनेपछि उत्पन्न भएको झमेलामा बिनय खेमा पूर्व सभासद महेन्द्र प्रधानले टेलिफोनिक वार्तालापमा उक्त घटनाबारे यसरी उजागर गरेका छन्।
हेलो, तपाईँ महेन्द्र प्रधान बोल्नु भएको हो?
हेलो, हजुर।
हजुर, आज एउटा यो अहिले भर्खर साँझमा एउटा रिपोर्ट आयो कि तपाईँमाथि एउटा प्राणघातक हमला भयो भनेर, त्यो विषयमा अलिकति भनिदिनु सक्नुहुन्छ?
हजुर, म चाहिँ नालीचौर जाँदै थिएँ, विमल दाजुको चाहिँ त्यो कातिलामा आउँदो रहेछ त्यो, अब उनीहरू कहाँ मिटिङ गरेर आएको, त्यहाँ जाँदा त गाडी जाम भएको थियो होइन। त्यहाँदेखि गाडी जाम हुँदाखेरि चाहिँ त्यहाँ मैले नै गाडी खोलेर जाँदाखेरि चाहिँ त्यो केटाहरूले मलाई घेर्यो, घेरेर उयो गर्दाखेरि चाहिँ विमल दाजु आएर चाहिँ मलाई हतियारले हिर्कायो।
विमल दाजु आफैले, विमल गुरुङ आफैले तपाईँलाई हिर्काए?
हजुर,
हातले कि कुनै हतियार युज गरे?
हतियारले।
हतियारले। त्यो हिर्काउनु अगाडि कुनै भनाबैरीहरू तपाईँको भएको थियो?
त्यो मैले चाहिँ तिमीहरू अब त्यहाँ उयो ग्यादरिङ रहेछ, मलाई अब एक्लैले घेर्यो, तिमीहरू जाऊ त्यो अशान्ति नगर भन्दाखेरि चाहिँ उनीहरूले मलाई घेरिरहेको थियो। त्यति बेला चाहिँ दाजुले आएर मलाई हिर्काएको।
ओके, अहिले त तपाईँले कुनै थानामा केस दर्ता गर्नुभएको छ?
अहिले गरेको छुइनँ, अब म गर्छु। अहिले मेरो स्टेज भएको छ, कति भएको छ त मलाई याद छैन, अब यहाँ डक्टरको रिपोर्ट लिएर म गर्छु।
अच्छा, अहिले घाइते हुनुमा तपाईँ मात्र हुनुहुन्छ कि अरू पनि भाइहरू पनि छन्?
उनीहरूको पनि दुईजना भएको छ, कसरी भयो त्यो म जान्दिनँ होइन। र एउटा गाडीले मलाई धक्का दिएको थियो, त्यो गाडी पनि पुलिसले एउटा लिएको छ।
ए, हुन्छ, धन्यवाद हजुर।